दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट करिब 400 किलोमिटर टाढाको दूरीमा रहेको पश्चिम नेपालको सुन्दर गाउँ बुर्तिबाङ सम्मको यात्रामा जाँदैछौँ। काठमाडौँबाट नेपालकै सुन्दर सहर पोखरा, पोखराबाट पर्वत जिल्ला, बागलुङ जिल्ला हुँदै पश्चिमतर्फको मध्य पहाडी लोकमार्गको यात्रा गर्दै हामी बुर्तिबाङसम्म पुग्नेछौँ। हामी मध्यपश्चिमका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै त्यहाँका स्थानीयहरूसँग विभिन्न जानकारीहरू पनि लिँदै अगाडि बढ्नेछौँ। यो यात्रा निकै लामो यात्रा अनि यो क्षेत्रमा हाम्रो पहिलो पटकको यात्रा। यतातिरका गाउँ बस्तीहरू जसरी सुन्दर छन् त्यसै गरी यहाँका मानिसहरूको मन पनि त्यति नै दयालु र पवित्र हुने रहेछ। आज हामी यस्तै यस्तै सुख दुःखका पलहरू समेट्दै सुन्दर दृश्यहरूको अवलोकन गर्दै पश्चिमी क्षेत्रका विभिन्न जिल्लाहरूमा प्रवेश गर्दै अगाडि बढ्नेछौँ। साथै पश्चिम क्षेत्रको मध्य पहाडी लोकमार्गको अवस्था के कस्तो रहेको छ त त्यसबारेमा पनि जानकारी दिँदै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामीले यात्रा गरिरहँदा बाटोमा अचानक देखिएको एउटा यस्तो दृश्य जसले हरेक नेपालीहरूको मन रुवाउने रहेछ। दर्शकवृन्द, आखिर किन यस्तो भयो त त्यसबारेमा पनि जानकारी दिँदै अगाडि बढ्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ। नयाँ ठाउँको यात्रा केही रोचक र केही जानकारीमूलक पनि रहेको छ, त्यसैले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। हाम्रो देश नेपालको राजधानी काठमाडौँको मुटुमा अवस्थित कोटेश्वर चोकबाट एक बिहानै हामीले हाम्रो यात्रालाई सुरु गर्यौँ। हाम्रो यात्रा निकै लामो रहेको थियो। हामी करिब 400 किलोमिटर क्रस गरेर एकै दिनमा हाम्रो गन्तव्यमा पुग्ने हाम्रो निर्णय रहेको थियो। त्यसैले पनि बिहानै कोटेश्वर चोकबाट हामीले यात्रा सुरु गर्यौँ। कोटेश्वरबाट यात्रा सुरु गरी सातदोबाटो हुँदै काठमाडौँका विभिन्न स्थानहरूको अवलोकन गर्दै हामी केही क्षणको यात्रा पश्चात कलङ्कीमा पुग्यौँ। कलङ्कीबाट चाहिँ हामी थानकोटतर्फ अगाडि बढ्यौँ। थानकोटबाट हामी काठमाडौँ उपत्यकालाई छोडेर धादिङ जिल्लातर्फ अगाडि बढ्यौँ। थानकोट चाहिँ काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिका अन्तर्गत नै पर्ने भूभाग रहेको थियो। थानकोटबाट ओह्रालो बाटोको यात्रा गर्दै हामी धादिङ जिल्लातर्फ अगाडि बढ्यौँ। हाम्रो यात्रा निकै लामो रहेको थियो। हामीले करिब 400 किलोमिटरको दूरी तय गर्नुपर्ने थियो र आज हामी एकै दिनमा 400 किलोमिटरको दूरी क्रस गरेर हाम्रो गन्तव्यमा पुग्छौँ भनेर हामी रफ्तारमै अगाडि बढिरहेका थियौँ। चन्द्रगिरी नगरपालिकालाई छोडेर धादिङ जिल्ला प्रवेश गरी धादिङ जिल्लाको नौबिसे बजार लगायतका विभिन्न बजारहरूको दृश्यहरू अवलोकन गर्दै हामी मुगलिनतर्फ अगाडि बढ्यौँ। बाटो सहजै थियो। यो पूर्व पश्चिम राजमार्ग पहिला निकै अप्ठ्यारो थियो, निकै भत्किएको थियो भने अहिले कतै कतै बाटो बनाउने कार्यक्रम पनि भइरहेको देखियो भने समग्रमा बाटो सहज बनिसकेको रहेछ, जसले गर्दा हामीलाई यात्रा गर्न निकै सहज पनि भइरहेको थियो। साथै यो बर्खायामकै समय भएको कारणले पनि चारैतिर डाँडाकाँडाहरू हरियाली अनि सुन्दर दृश्यहरू पनि देखिरहेको थियो। यिनै रमाइला दृश्यहरूको अवलोकन गर्दै हामी निरन्तर अगाडि नै बढिरह्यौँ। काठमाडौँबाट यात्रा सुरु गरेको करिब 1 घन्टा पश्चात चाहिँ हामी यो धादिङ जिल्लाको प्रसिद्ध गल्छी बजार क्षेत्रमा आइसकेका छौँ। यहाँबाट यो अगाडि देखिरहेको सिधै बाटोबाट हामी पोखरातर्फ जान्छौँ। पोखरा हुँदै हामी बागलुङ पर्वततर्फ जान्छौँ भने यहाँबाट चाहिँ यतापट्टि जाँदा चाहिँ यो त्रिशुली नदीको किनार हुँदै उता नुवाकोटतिर जान सकिन्छ र हामी चाहिँ अब सिधै अगाडि बढ्नेछौँ र यहाँ चाहिँ केही बेर विश्राम गरेर केही चिया खाजा खाएर अनि अगाडि बढ्नेछौँ।
धादिङ जिल्लाको प्रसिद्ध गल्छी बजारमा केही बेर विश्राम गर्यौँ, चिया खायौँ। त्यसपछि हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। यो बर्खायामको समय झरी पर्न सक्छ, कुनै प्राकृतिक विपत्ति पनि आइलाग्न सक्छ, त्यसैले पनि हामी धेरै बेर विश्राम नगरी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ।
बाटोमा चाहिँ यस्तो जाम पनि छ है दर्शकवृन्द, ठाउँ ठाउँमा। यो अफरोड छ बाटो, यता भत्किएको छ, तल त्रिशुली नदी बहिरहेको छ। अनि यसरी साँघुरो बाटोबाट हामी यात्रा गरिरहेका छौँ। ठाउँ ठाउँमा यस्तो अप्ठ्यारो बाटो पनि कट्नुपर्ने रहेछ।
काठमाडौँबाट यात्रा सुरु गरेको करिब 1.5 घन्टा पश्चात हामी मलेखु बजार क्षेत्र प्रवेश गर्यौँ। यहाँसम्म आउँदा बाटो कतै कतै अप्ठ्यारो भए पनि प्राय सबै बाटो सहजै रहेको रहेछ। मलेखुबाट पनि हामी निरन्तर बाटोको दृश्यहरू अवलोकन गर्दै सिधै हाम्रो यात्रामा अगाडि बढ्यौँ। हाम्रो यात्रा लामो भएको कारणले दायाँ बायाँका दृश्यहरू अवलोकन गर्न हामीलाई समय थिएन, त्यसैले पनि हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ।
यहाँबाट चाहिँ अब निकै लामो जाम छ। यहाँदेखि ऊ पर आँखाले भ्याउन्जेलसम्म पुरै गाडीहरू लामबद्ध भएर बसेका छन्। हामी चाहिँ बिचबाट छिर्ने कोसिस गर्दैछौँ, सकिन्छ या सकिँदैन। धेरै परसम्म पुरै जामै जाम रहेको देख्न सकिन्छ। यो बाटोमा प्राय जाम हुन्छ नै, धेरै अप्ठ्यारो बाटो पनि छ र साँघुरो पनि छ। र यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
मलेखुबाट मुगलिनतर्फ जाँदै गर्दा बीचमा बाटो पुरै जाम भएको रहेछ। यो क्षेत्रमा प्राय धेरैजसो जाम हुने गर्दछ। यो बर्खायामको समय बाटो पनि पुरै हिलाम्मे भएको कारण साथै साँघुरो बाटो भएको कारणले यो क्षेत्रमा प्राय धेरैजसो जाम हुने गर्दछ। हामी पनि जाममा निकै बेर फस्यौँ। जसोतसो गाडीका लाइनहरूबाट छिर्दै छिर्दै हामी मुगलिनतर्फ अगाडि बढ्यौँ। काठमाडौँबाट यात्रा सुरु गरी करिब 2.5 घन्टाको यात्रा पश्चात हामी मुगलिन बजार प्रवेश गर्यौँ। मुगलिन बजार तीनवटा जिल्लाको सङ्गम स्थल पनि हो। यहाँ त्रिशुली नदी बहिरहेको दृश्य देख्न सकिन्छ। मुगलिन बजार गोर्खा जिल्ला, चितवन जिल्ला र तनहुँ जिल्लाको सङ्गम स्थलमा पर्दछ र यो चाहिँ काठमाडौँ जाने, पोखरा जाने तथा हेटौँडातर्फ जाने तीनवटा बाटोहरू छुट्ने भएको कारणले पनि मुगलिन बजारको महत्त्व निकै रहेको छ। हामी मुगलिन बजारबाट अब तनहुँ जिल्ला प्रवेश गरी पृथ्वी राजमार्ग हुँदै पोखरातर्फ जाँदैछौँ। पोखराबाट हामी पर्वत जिल्ला, बागलुङ जिल्ला हुँदै बुर्तिबाङतर्फ जान अझै धेरै दूरी बाँकी रहेको कारणले पनि हामी अब हाम्रो यात्रामै निरन्तर अगाडि बढ्दैछौँ। मुगलिन बजारबाट त्रिशुली नदीमा बनेको पुल तरेर हामी तनहुँ जिल्ला प्रवेश गर्यौँ। तनहुँ जिल्लाको आबु खैरेनी बजार क्षेत्र हुँदै हामी पृथ्वी राजमार्गको सहज बाटो यात्रा गर्दै पोखरातर्फ अगाडि बढ्यौँ। अब यहाँबाट पोखरा पुग्न करिब 90 किलोमिटरको यात्रा गर्नुपर्ने रहेछ। यो पृथ्वी राजमार्ग पहिला त पुरै हिलाम्मे थियो, तर अहिले 4 लेनको बाटो बनिसकेको रहेछ। बाटो निकै सहज पनि बनिसकेको रहेछ। अब हामी यही सहज बाटोको यात्रा गर्दै पोखरा पुग्छौँ। पोखराबाट हामी पर्वत जिल्ला प्रवेश गरी पर्वत जिल्लाका विभिन्न भूभागहरू अवलोकन गर्दै बागलुङ जिल्ला प्रवेश गर्नेछौँ। बागलुङ जिल्लाका पनि विभिन्न भूभागहरूको अवलोकन गर्दै हामी बागलुङ जिल्लाबाट मध्य पहाडी लोकमार्ग हुँदै बुर्तिबाङतर्फ जानेछौँ। हाम्रो यात्रा अझै धेरै लामो रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला।
मुगलिनबाट पोखरातर्फ जाने यो पृथ्वी राजमार्ग साँच्चै नै प्रशंसा गर्ने योग्य बनिसकेको रहेछ। चार लेनको बाटो, दायाँ बायाँ दुवैतर्फ गाडीहरू गुडिरहेको दृश्य निकै सुन्दर पनि देखिरहेको थियो। यो त हाम्रो देश नेपालको सडक होइन कि जस्तो पनि लाग्ने गर्दथ्यो। यति सहज अनि यति सुन्दर बाटो बनेको देख्दा निकै खुसी पनि लाग्यो। नेपालमा बिस्तारै बिस्तारै विकास पनि भइरहेको छ। यो दृश्यले हर कोही देशको माया गर्ने नेपालीहरूलाई खुसी पनि लाग्ने गर्दथ्यो। सायद तपाईहरुले पनि यो दृश्य हेरिराख्नु भएको छ। तपाईहरु यो क्षेत्रमा यात्रा गर्नुभएको छ वा छैन त्यो त थाहा छैन, तर यो बाटोको सहज अवस्था देख्दा तपाईहरुलाई पनि पक्कै खुसी लाग्यो नै होला। पोखराबाट यात्रा सुरु गरेको करिब आधा घण्टा पश्चात हामी तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार क्षेत्र प्रवेश गर्यौँ। दमौली बजारमा पहिला हामी आउँदा बाटो पुरै अफरोड थियो, बनाउने कार्यक्रम धमाधम भइरहेको थियो। तर अहिले दमौली बजार क्षेत्रमा पनि बाटो पुरै पिच भइसकेको रहेछ। सहज बाटोको यात्रा गर्दै हामी पोखरातर्फ नै निरन्तर अगाडि बढ्यौँ। केही अगाडि बढेपछि हामीले मादी नदी तर्यौँ। बाटो साँच्चै नै प्रशंसा गर्न योग्य थियो, साँच्चै नै सहज पनि थियो र यतिखेर बर्खा मासको समय भएको कारणले वारिपारी देखिरहेका डाँडाकाँडाहरू पनि हरियाली भएर निकै रमाइला देखिरहेका थिए। यिनै दृश्यहरूको अवलोकन गर्दै हामी पोखरातर्फ अगाडि बढ्यौँ। मुगलिनबाट अगाडि बढेपछि पृथ्वी राजमार्गको बाटो यति धेरै सहज रहेछ, यति धेरै सुन्दर पनि रहेछ। हामीलाई तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका अन्तर्गत पर्ने शुक्ला गण्डकी बजार आइपुग्न जम्मा 1 घन्टाको मात्रै समय लाग्यो। मुगलिनबाट पोखरासम्मको दूरी करिब 90 किलोमिटर रहेको रहेछ। शुक्ला गण्डकी आइपुग्दा पनि हामीले लगभग 70 किलोमिटर बाटो पार गरिसकेका थियौँ। शुक्ला गण्डकी बजार 1 घन्टामा आइपुग्दा चाहिँ हामीलाई स्वयं आफैलाई पनि आश्चर्य लाग्यो। हुन त यति सहज बाटो स्पिडमा हामीले बाइक कुदाइरहेका थियौँ, किनभने हाम्रो यात्रा अझै धेरै अगाडि अझै लामो पनि थियो र आज हामीले एकै दिनमा 400 किलोमिटरभन्दा बढीको दूरी पार गर्नुपर्ने थियो। त्यसैले पनि हामीले बाइक स्पिडमा कुदायौँ भने बाटो पनि सहज थियो। त्यसैले पनि हामीलाई शुक्ला गण्डकी आइपुग्न 1 घन्टाको समय पनि लागेको थिएन। हामी शुक्ला गण्डकी बजारबाट निरन्तर कास्की जिल्ला प्रवेश गरेर पोखरातर्फ नै अगाडि बढ्यौँ।
दर्शकवृन्द, हामी चाहिँ यतिखेर पोखरामा आइसकेका छौँ, जसलाई नेपालको सुन्दर नगरको रूपमा पनि लिइन्छ। काठमाडौँबाट खास गरी मुगलिनसम्म चाहिँ धेरै समस्या थियो। मुगलिनबाट चाहिँ हामी जम्मा 1.5 घन्टामा पोखरा आइपुग्यौँ क्या, झन्डै 100 किलोमिटर, लगभग 90-92 किलोमिटरको हाराहारीमा। त्यहाँदेखि यता चाहिँ एकदमै सहज बाटो रहेछ र अब चाहिँ हामी अझै 160 किलोमिटरभन्दा बढी यात्रा गर्नुपर्नेछ, त्यो पनि बुर्तिबाङसम्म। र अब हामी यहाँबाट अगाडि बागलुङ हाइवेबाट अगाडि लाग्छौँ र पोखराको दृश्यहरू त हामीले धेरैवटा भिडियोमा प्रस्तुत गरेको कारणले आज केही दृश्यहरू अवलोकन गर्दै सिधै अब यात्रामै अगाडि बढ्दैछौँ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला पनि भन्न चाहन्छु।
नेपालकै सुन्दर नगर भनिने पोखरा बजार क्षेत्रका धेरै ठाउँहरूको दृश्यहरू समेटेर हामीले धेरैवटा भिडियोहरू प्रस्तुत गरिसकेको हुनाले पोखरा बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरेर हामी अब यो बागलुङ हाइवे हुँदै सिधै अगाडि नै बढ्दैछौँ। हाम्रो यात्रा अझै निकै लामो छ, करिब 150 किलोमिटरभन्दा माथि अझै हामीले यात्रा गर्नुपर्नेछ। त्यसैले पनि हामी पोखराबाट निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ।
अहिले चाहिँ हामी यो हेम्जा बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो पनि कास्की जिल्लाको पोखरा महानगरपालिकाभित्रै पर्ने क्षेत्र रहेको छ। हेम्जाको सडक साँच्चै नै सुन्दर पनि रहेको छ भने फराक पनि रहेको छ। यो बागलुङ हाइवे रहेको छ। यही बागलुङ हाइवे हुँदै हामी बागलुङ बजारसम्म पुग्नेछौँ भने बागलुङ बजारबाट अगाडि बढेपछि हामी यो बागलुङ हाइवेलाई छोडेर मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढ्नुपर्ने रहेछ। हामी निरन्तर अगाडि नै बढिरहेका छौँ। अब हामी कास्की जिल्लालाई छोडेर पर्वत जिल्ला प्रवेश गर्छौँ। पर्वत जिल्लाका केही भूभागहरू पनि अवलोकन गर्नेछौँ। त्यसपछि हामी बागलुङ जिल्ला प्रवेश गरेर हाम्रो गन्तव्यतर्फ अगाडि बढ्नेछौँ। हाम्रो यात्रा अझै धेरै बाँकी नै छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। र अब अगाडि जति बढ्दै गयो त्यति सुन्दर दृश्यहरू, त्यति नै सुन्दर गाउँघरहरू पनि देख्न पाइन्छ। त्यसैले पनि तपाईहरुले भिडियोलाई अन्तिमसम्म चाहिँ नछुटाइकन हेरिदिनु होला। पोखराबाट अगाडि बढेपछि बर्सातको समय घरिघरि झरीमा रुच्दै घरिघरि बादलमा लुक्दै हामी लुम्ले क्षेत्र प्रवेश गर्यौँ। लुम्ले चाहिँ नेपालकै सबैभन्दा धेरै पानी पर्ने क्षेत्रको रूपमा रहेको रहेछ। हामी लुम्ले पुग्दा पानी परि नै रहेको थियो। नेपालकै धेरै पानी पर्ने क्षेत्र भएको कारणले पनि होला हामी पुग्दा पनि विशाल पानी परिरहेकै थियो। हामी लुम्लेबाट ओह्रालो बाटो टनिङै टनिङको यात्रा गर्दै पर्वत जिल्लातर्फ अगाडि बढ्यौँ। पोखराबाट करिब 45 मिनटको यात्रा पश्चात सहजै बाटोको यात्रा गरी हामी पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार क्षेत्र प्रवेश गर्यौँ। पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजार निकै नै सुन्दर बजारको रूपमा पनि रहेको रहेछ। कुस्मा बजार वरिपरिको दृश्यहरूलाई पनि हामीले केही बेर अवलोकन गर्यौँ। कुस्मा बजार पुग्दा मौसम पनि मजाले खुलिरहेको थियो। अब हामीले कुस्मा बजारबाट अगाडि बढे पश्चात मालढुङ्गा हुँदै बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार क्षेत्र प्रवेश गर्नुपर्ने रहेछ। बागलुङ बजारबाट चाहिँ बागलुङ हाइवेलाई छोडेर मध्य पहाडी लोकमार्गको यात्रा गर्नुपर्ने रहेछ। हामीले कुस्मा बजारको दृश्यहरूलाई केही बेर अवलोकन गरेर सिधै हामी हाम्रो यात्रामै अगाडि नै बढिरह्यौँ।
काठमाडौँबाट यात्रा सुरु गरी करिब 7 घण्टाको यात्रा पश्चात हामी बागलुङ जिल्लाको सदरमुकाम सुन्दर बागलुङ बजार क्षेत्र प्रवेश गर्यौँ। बागलुङ जिल्लामा जम्मा 8वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 3वटा नगरपालिकाहरू रहेका रहेछन् भने 5वटा गाउँपालिकाहरू रहेका रहेछन्। बागलुङ जिल्लाको सदरमुकाम बागलुङ बजार पनि बागलुङ नगरपालिका अन्तर्गत पर्दो रहेछ। हामीले बागलुङ बजारको सुन्दर दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्यौँ। बागलुङ जिल्लालाई झोलुङ्गे पुलहरूको जिल्ला पनि भन्ने गरिन्छ। बागलुङ जिल्लामा नेपालकै लामो र अग्लो झोलुङ्गे पुल पनि रहेको छ। अब बागलुङ बजारबाट हाम्रो यात्रा अझै 100 किलोमिटरभन्दा माथि रहेको रहेछ। अब हामी बागलुङ बजारबाट केही अगाडि प्रवेश गरेपछि मध्य पहाडी लोकमार्गलाई भेट्टाएर अगाडि बढ्नुपर्ने रहेछ। हामीले बागलुङ बजारको सुन्दर दृश्यहरूलाई निकै बेर अवलोकन गर्यौँ अनि मध्य पहाडी लोकमार्ग हुँदै बागलुङ बजारलाई छोडेर बुर्तिबाङतर्फ अगाडि बढ्यौँ। अब यहाँबाट चाहिँ हामी काठेखोला गाउँपालिका प्रवेश गर्दैछौँ। काठेखोला गाउँपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ भनेर लेखिएको बोर्ड पनि देखिरहेको छ। हामी बागलुङ जिल्लाको काठेखोला गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। यतापट्टि गाउँघरहरू सुन्दर पनि देखिरहेका छन्। अब हामीले सायद अगाडिबाट निकै अग्लो डाँडा पनि काट्नुपर्छ जस्तो देखिरहेको छ। यतापट्टिको हरियाली भएको दृश्यहरू हेर्दा मनै आनन्द पनि भइरहेको छ। बाटो पनि यता सहजै छ। अब अगाडि के कस्तो छ हामी अगाडि नै बढिरहेका छौँ। काठेखोला गाउँपालिका प्रवेश गरेर काठेखोला पुल तरेर अगाडि बढेपछि अफरोड बाटो सुरु भयो। बाटो कतै हिलाम्मे थियो भने कतै कतै भत्किरहेको पनि देखिन्थ्यो। यो मध्य पहाडी लोकमार्ग हो या होइन भन्ने विषयमा हामीलाई केही जानकारी पनि थिएन, किनभने हामी यो क्षेत्रमा पहिलो पटक यात्रा गरिरहेका थियौँ। तर पनि गाउँलेहरूसँग बाटोको बारेमा बुझौँला भन्दै हामी अफरोड बाटोको यात्रा गर्दै अगाडि नै बढ्यौँ।
अहिले चाहिँ हामी यो इनार पानी भन्ने क्षेत्र प्रवेश गरिसकेका छौँ। माथि माथिसम्म गाउँहरू पनि देखिरहेका छन् र अब अगाडि चाहिँ बाटो सहज छ कि भन्ने आशा पनि लाग्दो दृश्य देख्न सकिन्छ। अब कस्तो छ त हेर्न त बाँकी नै छ। अब पहिलोपटकको यात्रा हो। अनि अहिले चाहिँ यहाँ सिमसिम पानी पनि परिरहेको छ, मौसम पनि धुम्मिरहेको छ। अब दृश्यहरू हेर्न पाइएन, अगाडि अब सायद खुल्छ होला, हामी हेर्दै नै जानेछौँ।
अहिले चाहिँ हामी यो बिउ पोखरा भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यो पनि काठेखोला गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। यतापट्टिका गाउँघरहरू पुराना प्रकृतिका सुन्दर पनि छन्। अनि यो चाहिँ मध्य पहाडी लोकमार्ग नै रहेको रहेछ। यतापट्टि पिच बाटो पनि सुरु भइसकेको छ। अब हामी यही बाटोको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब अझै हामीलाई बुर्तिबाङ पुग्नलाई करिब 80-90 किलोमिटरको यात्रा तय गर्नुपर्ने रहेछ। मौसम प्रतिकूल भइदिनाले वरिपरिबाट देखिने दृश्यहरू चाहिँ अवलोकन गर्न सकिरहेका छैनौँ, तर जति देखिरहेका छन् तिनै दृश्यहरू हेर्दै तिनै दृश्यहरूको आनन्द लिँदै हामी अगाडि बढिरहेका छौँ। सायद तपाईँहरूलाई पनि मन परिरहेकै होला।
अहिले चाहिँ हामी यो काठेखोला गाउँपालिकाकै यो परमानन्द चोक भन्ने स्थानमा आइसकेका छौँ। यहाँ पर एउटा सुन्दर गाउँ देखिरहेको छ। घरहरू प्राय सबै यो ढुङ्गाको छानो लगाएका अनि रातो माटो सेतो माटोले पोतिएका एकदमै सुन्दर छन्। यतापट्टिको गाउँ छुट्टै विशेषता भएको गाउँ सुन्दर छ र हिमालको काखमै बसेको यो गाउँहरू हेरिरहँ जस्तो पनि लाग्छ। अब जति अगाडि बढ्दै जान्छौँ त्यति सुन्दर गाउँ बस्तीहरू अनि दृश्यहरू पनि सुन्दर देखिँदै जानेछन्।
परमानन्द गाउँबाट केही बेर अगाडि बढेपछि हामी बागलुङ जिल्लाको काठेखोला गाउँपालिकालाई छोडेर बागलुङ जिल्लाकै गलकोट नगरपालिका क्षेत्र प्रवेश गर्यौँ। बागलुङ जिल्लामा तीनवटा नगरपालिकाहरू रहेका रहेछन्, जसमा बागलुङ नगरपालिका, गलकोट नगरपालिका र ढोरपाटन नगरपालिका गरी तीनवटा नगरपालिकाहरू रहेका रहेछन् भने पाँचवटा गाउँपालिकाहरू रहेका रहेछन्। जम्मा आठवटा स्थानीय तहहरू रहेका रहेछन्। हामी गलकोट नगरपालिका प्रवेश गरेर अगाडि बढिरहँदा पनि मौसम प्रतिकूल नै भइरहेको थियो। मौसम प्रतिकूल भएपछि दृश्यहरू धेरै कैद गर्न पनि खासै मन लागेन। हामी स्वयंले पनि नजिकैको दृश्यहरू समेत नदेखेपछि यात्रा गर्दा केही खल्लो पनि महसुस भइरहेको थियो। कतै कतै झरीले पनि रुझाउने गर्दथ्यो, कतै कतै बादलको घुम्टोले ढाकिरहेको हुन्थ्यो। यस्तै यस्तै गरी हाम्रो यात्रा अगाडि बढिरहेको थियो। तर मध्य पहाडी लोकमार्गको बाटो सहज चाहिँ सहज नै थियो। गलकोट नगरपालिका प्रवेश गरेर ओह्रालै ओह्रालो बाटोको यात्रा गरेपछि एउटा निकै सुन्दर गाउँ देखियो, जसलाई नरेठाटी गाउँ भनिँदो रहेछ। चुक्ती खोलाको किनारमै बसेको सुन्दर बस्ती अनि माथि माथि भिर र पाखाहरूमा पनि सुन्दर घरहरू देखिरहेका थिए। यतापट्टिका क्षेत्रका घरहरूमा प्राय ढुङ्गाको छानो लगाइएको हुँदो रहेछ। घरहरू पनि जुरुप्प बाक्लो बस्ती थियो। गाउँ साँच्चै नै सुन्दर थियो। हामीले नरेठाटी वरिपरिका गाउँघरका दृश्यहरूलाई केही बेर अवलोकन गर्यौँ। नरेठाटी गाउँको दृश्यहरूलाई केही बेर अवलोकन गरेर अगाडि बढेपछि डाँडाखेत भन्ने गाउँ सुरु भयो। यो चाहिँ एउटा सानो बजार जस्तै क्षेत्र पनि रहेको रहेछ भने तल खोलाको किनारमा धान खेतहरू पनि हरियाली भएको निकै सुन्दर दृश्यहरू देखिरहेको थियो। डाँडाखेत वरिपरिको दृश्यलाई पनि हामीले केही बेर अवलोकन गर्यौँ। डाँडाखेत गाउँको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरियो। साँच्चै नै सुन्दर दृश्यहरू देखिरहेको थियो। यतापट्टिका बस्ती, हरियाली दृश्य, खेतीपातीहरू सबै कुराहरू एकदमै राम्रो पनि लाग्यो। सायद तपाईहरुलाई पनि मन पर्यो नै होला। र अब चाहिँ हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। डाँडाखेत गाउँबाट केही बेर अगाडि बढ्ने बित्तिकै हटिया बजार सुरु भयो। हटिया बजार चाहिँ बागलुङ जिल्लाको गलकोट नगरपालिकाको केन्द्र पनि रहेको रहेछ। यो बजार निकै सुन्दर बजार पनि रहेको रहेछ भने निकै ठुलो बजार पनि रहेको रहेछ। खास गरी नगरपालिकाको केन्द्र भएको कारणले पनि यो बजार निकै ठुलो देखिरहेको थियो। बजारमा चहलपहल पनि ज्यादै थियो। हामी चाहिँ अलिकति हाम्रो यात्रा लामो भएको कारणले निरन्तर बजारको दृश्यहरू अवलोकन गर्दै गर्दै हाम्रो यात्रामै अगाडि बढिरह्यौँ। हटिया बजारबाट केही बेर अगाडि बढेपछि दरमखोला तरियो। दरमखोला तरेर केही बेर अगाडि बढेपछि काँडेबास भन्ने स्थानमा पुग्यो। काँडेबास एउटा सुन्दर बस्ती रहेछ। दरमखोलाको किनारमै बसेको बस्ती निकै सुन्दर देखिरहेको थियो। केही माथि लक्ष्मीनारायण मन्दिर क्षेत्रको दृश्यहरू पनि देखिरहेको थियो। यतापट्टिका गाउँघरहरू चाहिँ साँच्चै नै सुन्दर थिए। पुराना प्रकृतिका घरहरू अझै पनि जीवितै रहेका रहेछन्। यतापट्टिका गाउँहरूमा प्राय ढुङ्गाको छानो लगाएका घरहरू देखिन्थे, जुन दृश्य निकै सुन्दर पनि थियो।
अनि दरङ खोला पारिपट्टि हेर्दा एउटा रमाइलो गाउँ पनि देखिरहेको थियो, जसलाई बिरकोट भनिँदो रहेछ। बिरकोट गाउँमा सबै मगरहरूको बस्ती रहेको रहेछ। बिरकोट गाउँदेखि पारिपट्टि पनि एउटा सुन्दर गाउँ देखिरहेको थियो, जसलाई दहल्का गाउँ भनिँदो रहेछ। दहल्का गाउँ चाहिँ बागलुङ जिल्ला अन्तर्गत नभएर गुल्मी जिल्ला अन्तर्गत पर्दो रहेछ। वारीपट्टि हामी भइरहेको भूभाग चाहिँ बागलुङ जिल्लाकै भूभाग भए पनि पारिपट्टिको भूभाग चाहिँ गुल्मी जिल्ला अन्तर्गत पर्ने भूभागहरू रहेको रहेछ। दरुङ खोलाको वरिपरि खेतीयोग्य जमिनका फाँटहरू पनि प्रशस्तै देखिरहेका थिए। यतिखेर धान झुलिरहेको हरियाली भएको दृश्य निकै सुन्दर पनि थियो। हामीले वरिपरिको दृश्यहरूलाई पनि केही बेर अवलोकन गर्यौँ।
ल बुवा नमस्कार।
ल नमस्कार छ मेरो पनि सब हजुरलाई।
अनि हजुरको घर चाहिँ कता हो नि?
हजुरको घर यहीँ वरिपरि हो, उतै देखिने मन्दिर घर हो।
तपाईँ लक्ष्मीनारायण मन्दिरको पुजारी हो?
हामी कहिलेकाहीँ खाँचो अर्को खाँचो भए गरिन्छ पनि।
यो लक्ष्मीनारायण मन्दिरको बारेमा अलिकति भनिदिनु न।
लक्ष्मीनारायणको बारेमा त अब अहिले उता सिक्किमतिर आउनुभएको छ पुजारीहरू, उहाँले चलाउनु भएको छ, लगभग एक वर्ष जति भयो सिक्किमबाट आउनुभएको छ।
हजुर। ए, सिक्किमबाट आउनुभएको छ पुजारीहरू। त्यहाँ लक्ष्मीनारायण मन्दिरमा चाहिँ कसको प्रतिमा छ भित्र मूर्ति?
मूर्ति त भगवान्को मूर्ति चाहिँ छन् चाहिँ विग्रह, अनि चाहिँ यो के हो महन्त चाहिँ जगन्नाथ गुरु हुनुहुन्छ।
ए ए, जगन्नाथ गुरुले चाहिँ चलाउनु भएको।
जगन्नाथ गुरु चाहिँ लङ्कु मन्दिरमा बस्नुहुन्छ।
ए ल, तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो नि?
कहिले म त अब दिनले 81 भएँ, म अहिले 80मा छु।
ए, अनि यो थुन्से बोकेर कहाँ हिँड्न लाग्नुभएको?
यहीँ माथि केरा थियो एउटा पुलको चाहिँ त्यही लिन्ती भनेर हिँड्नु छु।
ए, 80 वर्षको मान्छे पनि थुन्से बोकेर हिँड्नुभयो।
हिँड्न त पऱ्यो के गर्नु त नि, यहाँ कोही छैन चाहिँ अब चाहिँ एक्लै पकाउने खाने गर्छु। बुढी उहाँ चिताउँछ, नाति नातिना चाहिँ हेर्ने बस्ने गरी छ, घर पुरै छ, म यहाँ छु।
ए हुन्छ बुवा। ए हस्, हुन्छ, हस् हस्, ल धन्यवाद।
दरुङ खोलाको किनारै किनार रमाइला गाउँठाउँहरूको दृश्यहरू अवलोकन गर्दै हामी निरन्तर हाम्रो गन्तव्यतर्फ नै अगाडि बढिरह्यौँ। हामीलाई हाम्रो गन्तव्य पुग्न अझै 40 किलोमिटर दूरी तय गर्नुपर्ने रहेछ। हाम्रो पारिपट्टि गुल्मी जिल्लाका भूभागहरू रहेका रहेछन्। वारीपट्टि हामी बागलुङ जिल्लाका भूभागहरूको दृश्य हेर्दै अगाडि बढिरहेका थियौँ। यो क्षेत्रमा चाहिँ खास गरी मगर समुदायहरूको बाहुल्यता रहेको रहेछ भने विश्वकर्मा, क्षेत्री ब्राह्मण लगायत अन्य विभिन्न जात जातिहरूको मिश्रित बस्ती पनि रहेको रहेछ। यतापट्टिका मानिसहरू ज्यादै मेहनती पनि रहेका रहेछन्, किनभने यतापट्टिका खेतहरूको दृश्यहरू देख्दा कतै बाँझो देखिएको थिएन। यतापट्टिका सबै खेतहरूमा प्राय धान लह लह झुलिरहेको दृश्य देखिन्थ्यो। त्यही दृश्यले पनि यतापट्टिका मानिसहरू मेहनती छन् भनेर अड्कल गर्न सकिन्थ्यो। हामी निरन्तर यात्रामै अगाडि बढिरहेका थियौँ।
अहिले चाहिँ हामी यो बडीगाड गाउँपालिका अन्तर्गत पर्ने हाँडी खोला भन्ने बजारमा आइसकेका छौँ र अब बुर्तिबाङतर्फ हामी यता अगाडि बढ्छौँ। यहाँबाट सिधै अगाडि जानुपर्ने रहेछ र यहाँबाट चाहिँ बुटोलतर्फ जान सकिने रहेछ। यो बाटो चाहिँ बुटोलतर्फ जान सकिने रहेछ र बुटोलतर्फको बाटोबाट पनि यता यो ढोरपाटन आउन सकिने रहेछ भन्नको लागि चाहिँ म तपाईँहरूलाई यो बताइरहेको छु र अब हामी चाहिँ सिधै अगाडि नै बढ्दैछौँ।
अहिले चाहिँ हामी यो बडीगाड खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यो चाहिँ बडीगाड गाउँपालिका अन्तर्गत नै पर्ने भूभाग रहेको रहेछ। बागलुङ जिल्लाको बडीगाड गाउँपालिका अन्तर्गत पर्ने भूभाग रहेछ र अहिले चाहिँ साँझ पनि पर्ने लागेको अवस्था छ। हामी काठमाडौँदेखि यात्रा गरेर एकै दिनमा यो क्षेत्र प्रवेश गरिरहेका छौँ। हामीले लगभग 350 किलोमिटरभन्दा बढीको दूरी तय गरिसकेका छौँ भने अझै हामीले 20-25 किलोमिटर अगाडि बढेपछि मात्रै हामी बुर्तिबाङ पुग्ने रहेछौँ। अहिले साँझ परिसकेको कारणले केही दृश्यहरू धमिलो पनि देखिरहेको होला। तपाईँहरूले मिलाएर हेरिदिनुहुन्छ, मिलाएर बुझिदिनुहुन्छ भन्ने आशा पनि गरिरहेका छौँ र हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ।
दर्शकवृन्द, हामीले गरेको यात्राको यो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गरेर अवश्य पनि बताउनुहोला। खास गरी हामीले बाटोमा देखिएका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै त्यसबारेमा हामीले जानेका बुझेका जानकारीहरू दिँदै हामी यात्रा गरिरहेका छौँ। त्यसैले पनि तपाईहरुलाई यो भिडियो पक्कै पनि मन परिरहेकै होला भन्ने आशा पनि गरेको छु। र हामी यहाँसम्म आउँदा मध्य पहाडी लोकमार्ग ठाउँ ठाउँमा भत्किएको भए पनि त्यति धेरै अप्ठ्यारो र त्यति धेरै नराम्रो चाहिँ रहेन रहेछ। र अब हामी गन्तव्यमा पनि लगभग पुग्न लागिसकेका छौँ। अब अगाडि त बाटो सायद अप्ठ्यारो छैन नै होला। अब हामी यो बडीगाड गाउँपालिकालाई छोडेर बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका अन्तर्गत रहेको ढोरपाटन नगरपालिकाको केन्द्र बुर्तिबाङ बजार क्षेत्र प्रवेश गर्दैछौँ। र यदि तपाईँहरू पनि यो क्षेत्रमा यात्रा गर्न चाहँदै हुनुहुन्छ, काठमाडौँबाट आउँदै हुनुहुन्छ र बाटो कस्तो छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी छैन भने यो भिडियोले तपाईँहरूलाई पक्कै पनि केही जानकारी दियो होला भन्ने आशा पनि गरेका छौँ। र हामी निरन्तर हाम्रो गन्तव्यतर्फ नै अगाडि बढिरहेका छौँ। हाम्रो देश नेपालको राजधानी काठमाडौँबाट एक बिहानै यात्रा सुरु गरी निरन्तर 10 घण्टाको यात्रा पश्चात हामी यतिखेर बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका अन्तर्गत पर्ने सुन्दर बुर्तिबाङ बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। काठमाडौँबाट बुर्तिबाङ बजारसम्मको दूरी करिब 365 किलोमिटर रहेको रहेछ। हामीले काठमाडौँबाट यात्रा सुरु गरी पोखरा, बागलुङ, पर्वत जिल्लाका विभिन्न स्थानहरूको दृश्यहरू पनि अवलोकन गर्यौँ, साथै त्यसबारेमा केही जानकारीहरू पनि दिने प्रयास गर्यौँ। र यो बागलुङ जिल्लाको बुर्तिबाङ बजारलाई चाहिँ बागलुङ जिल्लाको दोस्रो सदरमुकाम पनि भन्ने गरिँदो रहेछ। खास गरी बागलुङ जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हुने सम्पूर्ण कार्यहरू यो बुर्तिबाङ बजारमा पनि हुने रहेछन्। त्यसैले पनि यो बजारलाई दोस्रो सदरमुकाम पनि भन्ने गरिँदो रहेछ। यहाँसम्म आउँदा बाटोको अवस्था सहजै थियो, कतै कतै त भत्किएको थियो, तर प्राय सबै बाटो सहजै जस्तो लाग्यो। हुन त यो बर्खायामको समय बाटो कतै लाम्मे कतै भत्किने त हुन्छ नै, तर समग्रमा बाटो सहजै थियो। आजको भिडियो तपाईहरुलाई समग्रमा कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। यो लामो यात्रा गर्दा हामीले कतिपय दृश्यहरू छुटायौँ पनि होला, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै अब हामी मध्य नेपालका नयाँ नयाँ ठाउँहरूको भ्रमण गरी लुकेका गाउँ बस्तीहरूको अवलोकन गरी तपाईहरुमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यसैले पनि अब आउने भिडियोहरूको श्रृङ्खलाहरूलाई पनि हेर्न नछुटाउनु होला भन्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरुमाझबाट पनि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।